परे हंसले ठाउँ छोड्यो। अयोध्यामा रैला बसी चल्यो, दशरथको परे हंसले ठाउँ छोड्यो। दशरथको परे हंसले ठाउँ छोड्यो, दशरथको परे हंसले ठाउँ छोड्यो। 14 वर्ष परे राम गए वनमा, कसलाई पीर परे पर्दैन मनमा। 14 वर्ष परे राम गए वनमा, कसलाई पीर परे पर्दैन मनमा। जय कृष्ण। हरि बोल। सुनको मृग परे ओराली झरेको, सीताजीलाई परे साह्रै मन परेको। सुनको मृग परे ओराली झरेको, सीताजीलाई परे साह्रै मन परेको। सीताजीलाई परे साह्रै मन परेको, सीताजीलाई परे साह्रै मन परेको। 14 वर्ष परे राम गए वनमा, कसलाई पीर परे पर्दैन मनमा। 14 वर्ष परे राम गए वनमा, कसलाई पीर परे पर्दैन मनमा। जय हो, जय कृष्ण, जय राम, जय कृष्ण। लक्ष्मण रेखा बरे काट्नु भयो सीताले, हरि लाग्यो परे लङ्काको राजाले। लक्ष्मण हरि राम भजा बरे नभजी हुँदैन, राम भजे भक्त पापले छुँदैन। राम भजा भक्त नभजी हुँदैन, राम भजे भक्त पापले छुँदैन। चोला नमरेर बाँचेको यो चोला, कृष्ण कृष्ण भनिदिनु होला, कृष्ण कृष्ण भनिदिनु होला, नमरेर बाँचेको यो चोला, नमरेर बाँचेको यो चोला, नमरेर बाँचेको यो चोला, नमरेर बाँचेको यो चोला। काम गरौँ एक पेट खानलाई, काम गरौँ एक पेट खानलाई, धर्म गरौँ वैकुण्ठ जानलाई, धर्म गरौँ वैकुण्ठ जानलाई, धर्म गरौँ वैकुण्ठ जानलाई, धर्म गरौँ वैकुण्ठ जानलाई। राधे।
बंसीवाले भगवानको, भक्त भगवानको, सप्ताह महायज्ञको, ज्ञानदाता गुरुदेवको, सप्ताह आयोजक परिवारको। आउनुहोस्, हाम्रो मध्यान्तरको समय भइसकेको छ। अब सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हाम्रो क्याटरिङको व्यवस्था रहेको छ, प्रसादीको व्यवस्था रहेको छ। सबैजना पालो पालो गर्दै गएर प्रसादी ग्रहण गर्नुहोला, कोही पनि नछुट्नुहोला। प्रसाद नखाई कोही।
सुतः कट्टस्य प्रभाचूर्ण शनिर्यथाः गृहीत्वा सङ्गृहीतमष्टादशपदास्ताय सतरापद विवासङ्गनिशं गतमर्षितः तमपदन्तनिक्रिया पदासका कृपे निपात भूतनिर्सेवाना यथा कृतम्बरः कृतविचूटं जगानव्यवसपद अस्य पममुत्र सकृतं वरचनस्य पन्तं पदनानपवस्थेन जगाम कृशं निरुदयितो स्वयं तस्मै किनरत्वमिविरटेसुराः एवं गोतमितमहत्वस्तयमान सभादिवि विवेशगोष्ठ सबल गोपीनाम सभा अरिष्टे नियते तैते कृष्णनाथ भूतकर्मणः कथया सभ भगवान् नारद देवदर्शनः यशोदा सुतां कन्या देवका कृष्णमेव च रामं च रोहिणीपुत्र वसुदेवेन विपितायिनो विश्ववृते वन्दे ये पुरुषारिताः निविशन्तवदपतिः गोपान प्रचलेन्द्रियाः निशपातमया दत्त वसुदेवचिकं शय निवारित अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेतिः।
मिश्री चकलेटहरू सबै किस्तीमा हालेर अहिले होइन, अलि पछि, बेला भएको छैन। जे होस् कृष्ण बलराम यहीँ आएर बस्ने। सानो सानो बनाउनु होला है सबैलाई पुर्याएर।
बोले कृष्णचन्द्र भगवान को, लक्ष्मीनारायण भगवान को। ओम हरे नमो नमो भगवते वासुदेवाय। श्री सुखवाच केशितो कंस प्रहितं खुरेरमयि महामयो निर्जरयं मनोजवः सटावधूता प्रिमान सङ्कुलं कुर्वन्न मोहे सितवेशिताखिलः विषाननेत्रो विषकाटकोतरो बृहदकलो नीतमहन्तुवो भवः दुराशयं कंसयतम चिकीर्षो व्रजं तनसस्य जगामकं पयम तं तत्र यन्तं भगवान् सगोकुलं तते विपाते वर्विघृताम्बुदम् आत्मा मानव मृगयन्तमकृणिरूपाह्यम्य व्यसवे मिकृन्द्रवतः शतं निशम्य विमुखो मकीन पिबन्ति वाद्यत्र भवत्यमर्षणः जगानमपदम् अरविन्दलोचनः दुरासदस्य चटबोधरन्तयः तत्पञ्चयित्वा तमवोच्छदौरुषा प्रक्रियतोभ्यं परिविद्यपादयोः तवाक्यमसृज्य धनुसतान्तरे यथोरगं ताक्षसुतो व्यवस्थितः सलप्तसख्यं पुनरस्थितोरुषा व्यदानकेशि तरसा पवर्धरिं स्वयस्य वक्रे भजदन्तरस्मय वरदे समान यथोरङ्गवीलेः दत्ता पितरो भगवतुवृस्थितः तं केशनिस्ता सप्तमृषो यथाः बाहुस्तते गतो महात्मनो यथा मया संसप्रीते विवक्षितः समेतमानिन सकृष्टभावना हृद्वायुशरणा सवीक्षिपन् सभिन्नगात्र परिवृत्तलोचन अपपाटलिन्दं सृजं सितो व्यभोः। तद्।
सुनाउँदै हुनुहुन्छ, आउनुहोस्। बोले श्री कृष्णचन्द्र भगवानको ए हजुर के गरेको नि, एकछिन बस्नु, अहिले बेला भएको छैन।
जय।
सबै तयारी चाहिँ गर्नु भएको छ? बोले श्री कृष्णचन्द्र भगवानको।
जय।
अहिले पछि के हजुर, पछि आउनुहोस्। पाँचौँ दिनको मध्याह्न पछिको कथा, दशम स्कन्धका पावन प्रसङ्ग। कलाकार मित्रहरू, कर्ता परिवार, वरणमा हुने गुरुवर्गहरू, सारा यत्र तत्र सर्वत्रबाट आउनुहुने भक्त सज्जन वृन्दहरू, बुद्धिजीवी पिताहरू, ममतामयी मातृशक्तिहरू, समयले भ्याएको कथा निवेदन गर्दछु। ए हजुर बसौँ भने होइन मैले, किन हजुर अगाडि छ त ठाउँ, बसौँ। उठ्ने काम चाहिँ किन बढी हुन्छ यो मच्छे गाउँमा? बोले श्री कृष्णचन्द्र भगवानको। अब वृन्दावन धाममा भगवान कृष्ण बलराम समय बित्दै बित्दै गयो। निर्मलजी,
ल हस्, म यहाँ रेडी छु हजुर।
समय जब बित्दै बित्दै गइसकेपछि भगवान कृष्ण बलराम नन्द बाबा यशोदा माता अब हामी पनि गोठालो जाने। बाबु हो तिमीहरू सानै छौ, करिब करिब 5 वर्ष हुँदैछौ, त्यसैले अहिले गोठालो जान सक्दैनौ। काम भन्ने कुरो सानैदेखिबाट लाउनु पर्दछ भनेर भगवान कृष्णले भनिसकेपछि वृन्दावन धाममा अरू गोप ग्वालाहरूका साथमा भगवान कृष्ण बलराम साना गाईका बाछा बाछी लिएर गोठालो जानुभयो। बोले श्री कृष्णचन्द्र भगवानको गोठालो जानुभयो।
वत्सासुर कंस महाराजले भगवान कृष्णलाई मार्नका निमित्त बाछोको रूपमा वत्सासुर पठाएको रहेछ। कुन बेला कृष्ण आउला र त्यसलाई म मारौँला भनेर त्यही बथानमा वत्सासुर मिसियो। भगवान कृष्णले टाढैबाट देख्नुभयो वत्सासुरको पछाडिको पाउ रुई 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 घुमाएर ड्याम्म पछार्नुभयो। वत्सासुर मर्यो। बोले श्री कृष्णचन्द्र भगवानको। भगवान कृष्णको यस्तो शक्ति सामर्थ्य सुन्नुहोस् है। एकपटक एउटी गोपिनी टोकरीभरि फलफुल लिएर, फल लेलो, फल लिनुहोस्, फल लिनुहोस्, फल बेच्दै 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 आउनुभयो। भगवान कृष्णलाई फल खान मन लाग्यो, फल खान मन लाग्यो। ए गोपिनी मलाई पनि फल ल्याऊ भनेर भन्नुभयो। त्यो धान क्या धान मुठीमा समातेर लिएर जानुभयो। कति अट्नु भगवान कृष्णको मुठीमा। भोलि श्री कृष्णचन्द्र भगवानको अटेन, सबै झऱ्यो। दुई चार दाना थियो, टोकरीमा राखिदिनु भयो। गोपिनीले घरमा गएर टोकरी शिरबाट झिकेर तल राख्दा त सुन चाँदी हिरा मोतीले भरिपूर्ण छ टोकरी। यस्तो शक्ति सामर्थ्य भगवान कृष्णमा। बोले श्री कृष्णचन्द्र भगवानको। एक दिनको कुरा हो, बकासुर बकुल्लोको रूपमा भगवान कृष्णलाई मार्नका निमित्त लामा लामा चुच्चो गरेको यस्तो बकासुर आएको थियो। भगवान कृष्ण गोठालो जानुभयो। कुन बेला कृष्ण आउला र फुत्त निलौला भनेर बसेको थियो। जब भगवान कृष्ण जानुभयो, हत्तनपत्त त्यो बकुल्लोले भगवान कृष्णलाई निल्यो। भगवान कृष्ण यति तातो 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 बनिदिनु भयो, त्यो बकुल्लोले निल्न सकेन। अन्तमा बकुल्लोले भगवान कृष्णलाई मुखबाट बाहिर निकाल्यो। भगवान कृष्णले पनि त्यो बकुल्लोको त्यो जुन चुच्चो हुन्छ नि, दुईतिरको चर्र च्यातेर पछार्नु भयो, बकासुर मर्यो। भगवान कृष्णले बकासुरलाई पनि वध गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। जयको आवाज यति हो। रविजी, जयको आवाज कतिको छ भक्तहरूको देखाउनुहोस् त। बोले श्री कृष्णचन्द्र भगवानको।